म नेपालमा यो अदालत पनि कहीँ न कहीँबाट सञ्चालित हो कि भन्ने मलाई ठुलो भ्रम छ।
राम्रो मान्छेलाई किन टिक्न दिनुहुन्न, किन हतार हतार गरेर लैजानुहुन्छ?
यदि रवि लामिछानेले पत्रकार शालिग्राम पुडासैनीलाई उनको आत्महत्यामा दुरुत्साहन गरेका हुन् भने सरकारले आफूलाई राखेको मापदण्डभित्र, यो सरकारले पारित गरेको संविधानको धाराभित्र बसेर व्याख्या गर्ने हो भने 5 दिनको समय रवि लामिछानेका निम्ति काफी छ। तर नियोजित रूपमा चितवनको प्रहरी प्रशासन, त्यहाँका राजनीतिक दलका पार्टीहरू र सिङ्गो नेपाल सरकार, चितवनको मेयर, सम्पूर्ण साथीहरूले उहाँलाई 5 दिनसम्मको अवधिमा कुनै पनि बयान नलिइकन अन्तिम दिन चौथो दिनमा पाँचौँ दिन सकिने बेलामा आएर बयान लिएर फेरि पुनः 5 दिनको समय थप्नुपर्छ भनेर माग गर्नुभयो। म नेपालको अदालतलाई सधैँ सम्मान गर्ने व्यक्ति हुँ, म नेपालको अदालतलाई सदैव सम्मान गर्छु, तर म चितवनको यो घटना पछाडि म नेपालमा यो अदालत पनि कहीँ न कहीँबाट सञ्चालित हो कि भन्ने मलाई ठुलो भ्रम छ। अदालतका साथीहरू, कालो कोट लाउने साथीहरू पनि कृपया विचार गर्नुहोला। यो आज रवि लामिछाने अमुक एउटा पात्र हुन सक्छन्, तर भोलि तपाईँको छोरोले रहर गर्यो भने नेपालमा अहिलेका बहुसंख्यक म जस्तै युवालाई सोध्नुभयो भने जीवनमा तैँले पढेर के गर्न चाहन्छस् भन्ने हो भने म डाक्टर बन्छु, म पाइलट बन्छु, म पत्रकार बन्छु भन्न सक्ला, राजनीति गर्छु भन्ने नेता बन्न सक्दैन। त्यसैले विभिन्न राजनीतिक दलका साथीहरूलाई पनि यो घटनाले राजनीतिप्रति नै वितृष्णा जन्माएको छ। आज म मेरो परिवारको सदस्यलाई म सधैँ राजनीतिक कार्यक्रममा हिँड्छु भन्दै गर्दा उहाँहरूले नाक खुम्च्याउनुहुन्थ्यो। मैले आज घरबाट हिँड्ने बेलामा मेरो भाउजू हुनुहुन्छ, मैले भने कहाँ जाँदै हुनुहुन्छ भनेर सोद्धाखेरि म रवि लामिछानेको समर्थनमा निस्केको एउटा प्रोग्राम छ, म त्यहाँ जाँदैछु भन्दा उहाँको चेहरा मैले पढेँ, यति धेरै खुसी देखेँ मैले। त्यसैले कोही राजनीतिक दलको कार्यकर्ता साथीहरू हुनुहुन्छ भने।
तिमी एक्लै छैनौ रवि, तिमी एक्लै छैनौ रवि, सारा छन् नेपाली। तिमी एक्लै छैनौ रवि, सारा छन् नेपाली। तिमीलाई लडाउँछु र ढलाउँछु भन्ने यी अपराधी भ्रष्टाचारी, तिमीलाई लडाउँछु र ढलाउँछु भन्ने यी अपराधी भ्रष्टाचारी ढल्ने छन् यसपालि, ढल्ने छन् यसपालि। रवि राई, रवि राई, रवि राई, सबैजनाले रवि राई, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, पछाडिबाट सबैजना रवि लामिछाने, रवि राई, सरकार तेरो पाराले, सरकार तेरो पाराले, सरकार तेरो पाराले। मन त थिएन हामीलाई आजको यो व्यस्ततम समय सबैजनाको आतुर थियो, मन बक्लो बक्लो पाकिराखेको छ, तर ती रवि दाईको भित्र बसिराख्दा हामीहरू धेरै समय हजुरहरूको समय लिन चाहँदैनौँ। आजबाट केही कार्यक्रमको मोडालिटी पनि चेन्ज गर्दैछौँ र हामी केही समय एउटा र्याली पनि गर्दैछौँ। दबाबमूलक हुनेछ। म ट्राफिक कार्यालय नजिकै छ, त्यसै गरी ट्राफिक साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। हामीहरू अब करिब करिब 10-12 मिनटपछि हामी र्यालीको कार्यक्रमको तयारमा छौँ। हाम्रा स्वयंसेवक साथीहरूलाई कृपया तयार भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनालाई 10-15 मिनटको समयमा अझ सबैभन्दा सबै साथीभाइहरूलाई बोलाएर अझ हैसेमा हैसे गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। जति सक्दो मास हो, हिजो भन्दा अस्ति, अस्तिभन्दा झन् अस्ति कम कम हुँदै हुँदै बढ्दै बढ्दै आजको दिनमा धेरै कुरा आइपुग्दा एउटा छुट्टै खालको आनन्द लागिराखेको छ। अघि नै आमाले भनिराख्नु भएको छ, न्यायको मूर्ति अब ढल्नेवाला छैन। पक्कै पनि अवगत गराएको छु पूर्ण रूपमा। हिजो जसरी बुझाउन सकेको थिएँ आज पनि त्यही प्रयास गरिराखेको छु। रवि दाई आज जेलभित्र बसिरहँदा आज सारा नेपाली जेलभित्र परिराखेका छन्। न्यायका मूर्ति, न्यायका लागि लाग्ने व्यक्तिहरू आज सारा जेलमा बसिराखेका छन्। पक्कै पनि पीडा छ, आत्मबोध छ। हामी एकचोटि अब जागेनौँ भने त्यो चितवन, यो नेपालको 77 जिल्लामध्ये सबैभन्दा खतरनाक जिल्ला चितवन हो, देखिराख्नु भएको छ। हिजो मदन भण्डारी पनि त्यही सिद्धिएका हुन्। हिजो बाँदरमुदे घटना पनि सबैभन्दा नेपाली सोझा जनता पनि मरेको त्यही ठाउँ हो। दुर्मु सुन्तलीले विकास गर्छु भनेर अप्ठ्यारोमा परेको पनि त्यही ठाउँ हो भने आज रवि लामिछानेलाई पनि त्यही ठाउँमा लगेर यदि हामी जागेनौँ भने, हामी बोलेनौँ भने त्यो रवि लामिछानेलाई त्यहीबाट सिद्ध्याउने कुनै त्यसमा दुई मतै छैन भनिराख्नु भएको छ। सबैजनाले अहिलेको सामाजिक सञ्जालदेखि विभिन्न सञ्चार माध्यमबाट रवि दाईले असुरक्षाको महसुस गरिसक्नु भएको छ। हिजो भीमसेन थापालाई कसरी मार्यो भन्ने कुरा सबैजनालाई थाहा छ। कतै भीमसेन थापा त बन्ने होइनन् हाम्रा रवि लामिछाने। त्यसैले सबैजनालाई यो बेलामा हामीले आफ्नो समयलाई सदुपयोग गरेर रवि लामिछानेको लागि केही समय बोल्दैनौँ र केही समयको लागि हिँड्दैनौँ भने पक्कै पनि हामी न्यायको मूर्ति ढल्नेछ र भगवानलाई सम्झिने बाटो दुःख र आपत पर्दा अप्ठ्यारो पर्दा रवि दाईलाई जुन सम्झिने बानी थियो अब हाम्रा लागि हल्लाउनेछ। पक्कै पनि आशा गर्दछु सबैजनाको साथ र सहयोग मिलोस्। कार्यक्रम र अर्कालाई दुःख दिने भन्दा पनि केही परिमार्जित र सृजनशील तरिकाले जाने मान्छेहरू हो। हामी अर्कालाई दुःख दिन चाहँदैनौँ। हामी अर्काको लागि लडिराख्ने व्यक्ति अर्कालाई दुःख दियो भने सबैभन्दा नमजा यही हुनेछ भन्दै अबको क्रममा म बोलाउन चाहन्छु दिपा थापाज्यूलाई। कृपया आफ्नो छोटोभन्दा छोटो मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मनको भाव सबैलाई थाहा छ, भित्रैदेखि त रवि दाईको लागि एकचोटि डाको छोडेर रुन पाए जस्तो भएको छ। एकचोटि त्यो पक्रिने पुलिसलाई झम्टेर चिथोरेर लौरै लौराले हिर्काउन पाए हुन्थ्यो जस्तो भएको छ। के गर्नु हजुर, मन मानिराखेको छैन, मन धर्र भइराखेको छ। हामी बुझेका छौँ, तपाईँहरूको बोल्न खोजेको कुराहरू हामीले बोलिराखेका छौँ, तर पनि हामी समय मिले जसम्म सबैजनालाई बोल्न सक्ने सामर्थ्य भएर बोल्छु भन्ने व्यक्तिहरूलाई हामी समय दिने मेलोमेसो मिलाउँदै हामी दिपा थापाज्यूलाई यो छोटो समय माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छौँ।
रवि लामिछानेज्यू जस्तो हाम्रो यो देशमा राम्रो मान्छेलाई किन टिक्न दिनुहुन्न, किन हतार हतार गरेर लैजानुहुन्छ? उहाँले यति राम्रो काम गरिराख्नु भएको छ, सबैले हेरिराख्नु भएको छ। सिधा कुरा हेर्ने दाजुभाइ दिदीबहिनीहरूलाई त धेरै भन्नै पर्दैन, किनकि म अन्याय सहन नसकेर मात्रै म यहाँ आएर दुई चार कुरा भन्न लागेको हो, म जानेर आएको होइन। किनकि म रवि लामिछाने भगवान हो, किनकि मैले उहाँलाई हाम्रो मनमा, आँखामा, हाम्रो शिखरमा बस्नुभएको छ। म हरेक कार्यक्रम गर्दाखेरि पनि रवि लामिछानेको तस्बिर हाम्रो कार्यक्रममा राख्न पाए कस्तो हुन्थ्यो होला भनेर मेरो मनमा लागिरहन्छ। किनकि राम्रो काम गर्ने मान्छेलाई किन टिक्न दिनु हुँदैन? आज मैले हिजो एउटा सानो बच्चाको मुखबाट सुने, मम्मी मम्मी हामीले राम्रो काम गर्न हुँदैन, राम्रो काम गर्ने मान्छेलाई त यसरी लाँदो रहेछ भनेर त्यो बच्चाले भनिसकेपछि सानो बच्चाहरूको दिमागमा पनि के भयो, तर रवि लामिछानेलाई यदि तपाईँहरू सबै मिलेर सहयोग गर्नुपर्छ, टोल टोलमा भन्नुपर्छ, उहाँ जस्तो मान्छे हामीले अहिलेसम्म कहीँ पनि भेटेको छैनौँ, भगवान्लाई पनि भेटेको छैनौँ। र रवि लामिछाने सधैँभरि बाँच्नुपर्छ। जसले नराम्रो काम गर्छ उहाँलाई सजाय दिनै पर्छ, उहाँ राम्रो मान्छेलाई ल्याउनै पर्छ भनेर म बिदा हुन्छु। भन्न त कति छ कति छ गाँठो परेर आएको छ, म भन्न सक्दिनँ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दिपा थापाज्यूलाई। पक्कै पनि मनको बहस छ, अघि नै भनिराखेको छु, यति धेरै भन्न मन लागिराखेको छ, तर घाँटीमा केही अल्झिएको अप्ठ्यारो भइराखेको छ र हामीहरू अनुरोध गरिराखेका छौँ, भनिराखेको छु। अब यो समयमा हामीहरू बोलेनौँ भने पक्कै पनि न्यायको मूर्ति लड्नेछ र हामीले रवि लामिछानेको दाईको लागि समर्थन भन्दा पनि न्यायको यो पद्धति, यो सिस्टमको लागि हामी लडेनौँ भने पक्कै पनि भोलि पनि हामीहरू सोझा साझा जनताहरू फेरि यसरी नै भित्र जेलको सिँढीमा बस्नुपर्छ। आज रवि लामिछाने दाई भित्र बसिरहँदा रवि लामिछाने दाई भनेर चिनिराख्दा त हामीले बोलिराखेका छौँ। यसरी अपराधी भ्रष्टाचारी घुसखोरीहरूले कति सोझा जनताहरूलाई यसरी मारिराखेका रहेछन्, हेर्नुहोस् त। आज पक्कै पनि मन खिन्न भइराखेको छ। हामी यति भन्दै प्राविधिक साथीहरूलाई, हाम्रा स्वयंसेवक साथीहरूलाई कृपया गाडी अगाडि लैदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीहरू अब शोभायात्राको क्रममा जारी छौँ। हजुरसँग रवि लामिछानेको लागि 15-20 मिनट आजको दिन, भोलिको दिन छँदैछ। हामीहरू आइतबारसम्मको प्रतीक्षारत भरिछौँ र सँगसँगै अवगत रहोस्, हाम्रा केही सहकर्मी साथीहरूसँग हामीले कुरा पनि गरी राखेका छौँ। चितवन जाने कार्यक्रम भन्दा पनि हामी चितवन त पठाउँछौँ नै, तर पनि के छ भने पोखरामा पनि बृहत र्याली गर्नु पर्यो, किनभने चितवनमा अहिले टेक्ने ठाउँ पनि छैन, बस्ने ठाउँ पनि छैन, टेक्ने ठाउँ पनि छैन। त्यसैले पोखरामा एउटा माहौल बनाउँ भन्ने एउटा अभियान छ। तर चितवनको लागि हामी एउटा गाडी एउटा पठाउने व्यवस्था तयारमा छौँ। भोलि हुन्छ कि पर्सि हुन्छ, हामी त्यसका लागि पनि मेलोमेसो मिलाउँदैछौँ। जाने कोही साथीहरू हुनुहुन्छ भने सम्पर्क राख्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र ट्राफिक साथीहरूलाई कृपया यो र्यालीको लागि सहयोग गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी न्यायप्रेमी साथीहरू हौँ। यहाँ धेरैजना कोही कोही व्यक्तिहरू घुसखोरी व्यक्तिहरू पनि घुसिराखेको मैले महसुस भइराखेको छ। चिन्नुहोस्, ख्याल गर्नुहोस्, किनभने हामी न्यायका लागि, सच्चाका लागि लड्ने व्यक्तिहरू हौँ। हामी सिर्जना चोकसम्म हामी र्यालीको लागि जानेछौँ। सबैजनालाई तयार भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सरकारसँग मिलेका पत्रकारहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ महसुस गरिरहेको छु मैले। एउटा कुरा। अर्को कुरा, अब अहिले पहिला चाहिँ प्रचण्ड दुवै केपी ओली चाहिँ सिङ्गापुर जानुभयो, त्यो बेलामा रवि लामिछानेलाई गिरफ्तार गरियो, पुडासैनीलाई मारियो। अब फेरि आज जाँदै हुनुहुन्छ केपी ओली सिङ्गापुर। अब फेरि रवि लामिछानेलाई के गर्ने तयारीमा भयो जस्तो मलाई लाग्छ भने हिरासतमा राखेको बेलामा उनी हिरासतमै कमान्डरले, पुलिसको कमान्डरले के भन्छ भन्नुहुन्छ भने तपाईँ भाग्नुहोस्, हामी छोडिदिन्छौँ भन्छ। अनि उसले के गर्छ, गोली हान्छ, गोली हानेपछि इन्काउन्टरमा मृत्यु भयो भनेर भन्छ। त्यो अवस्था आउनेछ। केपी ओलीको चाहिँ त्यो तयारी छ, प्रचण्डको त्यो तयारी छ। त्यसो भएको हुनाले किरण दाईजी भट्टाचार्यहरूलाई यदि रवि लामिछाने बाहिर निक्ल्यो भने उसले हामीलाई छोड्नेवाला छैन भन्ने किसिमको यिनीहरूलाई निश्चित छ। त्यसो भएको हुनाले यिनीहरू तानाबाना बुन्दैछन् र हिरासतमा म यो हिरासतमा बसेर आएको मान्छे हुँ। हिरासतमा कस्तोसम्म हुन्छ भन्नुहुन्छ भने एकजनाले के भन्छ भने तपाईँ भाग्नुहोस्, तपाईँ निक्ल्नुहुन्छ, हामी छोडिदिन्छ भन्छ। अर्कोले गोली ताकेर बसेको हुन्छ, उसले भन्छ ऊ भाग्यो भन्छ, गोली हान्छ, गोली हानेपछि मान्छे मऱ्यो, मरेपछि इन्काउन्टर भयो, भाग्न।
आदरणीय जनसमुदायहरू, आशा गर्दछु हजुरहरू सबैजना न्यायको लागि लडिराख्नु भएको छ। सबैजनाको साथ सहयोग।